The best tournament थियो त्यो टाइममा होइन, किनकि त्यतिखेर चाहिँ अरू टुर्नामेन्ट चाहिँ हुन्थेन, त्यसले गर्दा चाहिँ one of the best tournament मान्थ्यो होइन। अनि हामी चाहिँ धनगढी गएको थियो खेल्न होइन।
कति साल याद छ?
2014मै थियो, 2014 अर 15, 15 यस्तै केही थियो।
15 थियो, 15 फेब जनवरी लास्टमा थियो।
अनि त्यतिखेर चाहिँ एसपी कप खेल्न गएको थियौँ म चाहिँ। अनि त्यतिखेर चाहिँ एउटा पुलिस हुनुहुन्थ्यो उहाँ होइन, हाम्रो गार्डहरू हुनुहुन्थ्यो। अनि उहाँ दाइले चाहिँ मलाई बोलाउनु भयो होइन। अनि कुराकानी गर्दाखेरि चाहिँ घरमा खाना आउनु होइन, धेरैचोटि रिक्वेस्ट गर्ने। अनि फाइनली अब एकजनाले एभ्री डे भन्दाखेरि चाहिँ नराम्रो लाग्छ होइन, त्यसले गर्दा चाहिँ म उहाँसँग ओके म चाहिँ हजुरको घरमा लन्च गर्न आउँछु भने होइन।
तर नर्मली त्यसरी चाहिँ ओके कसैलाई पनि भन्दैन है।
अनि त्यसपछि चाहिँ जाँदाखेरि चाहिँ मैले सोधेँ अब हजुरको फ्यामिलीमा को को छ, अनि उहाँले के भन्नुभयो, म छु, मेरो छोरी छ, वाइफ छ, त्यति मात्रै, हजुर आउनु अनि खानु, लन्च गरौँ ल, सँगै बसौँ ल, कुराकानी गरौँ न भने ओके। अनि त्यसपछि चाहिँ म गएँ होइन। अब हजुरले प्लिज।
यसो चाहिँ उहाँहरू दाइ चाहिँ हाम्रो घरमा बस्नुहुन्थ्यो होइन रेन्टमा। अनि त्यसपछि दाइले त्यो दिन आएर भन्नुभयो कि अब सोमपाल कामी आउने, मैले खाना खान बोलाएको छु भनेर भन्नुभयो। अनि म त अब कहाँ त्यस्तो मान्छे हाम्रो घरमा खाना खान आउँछ होला जस्तो भयो। अनि त्यो दिन चाहिँ त्यत्तिकै भयो। अनि नेक्स्ट डे मर्निङ चाहिँ अब बिदामा छुट्टीमा घर गएको थिएँ म। छुट्टीमा घर गएपछि त्यही हो ढिलोसम्म सुत्ने होइन। अनि अलमोस्ट 9 बजिसकेको थियो। अनि दाइले आएर खै त्यो मैले केही रेडी गरेको छैन, खाना खान त आउने टाइम भयो भन्नुभयो। अनि हामीले त्यतिखेर पनि बिलिभ गरिरहेको थिएनौँ। अनि दाइको वाइफले चाहिँ साँच्चै रहेछ बहिनी, अब त बनाउनु पर्छ भन्नुभयो। अनि त्यो दिन चाहिँ सबै खाना होइन यति फास्ट बनाएँ नि, यति फास्ट बनाएँ नि, सबै मैले बनाएँ खाना होइन बाहिरबाट ल्याएर। त्यसपछि खानासाना बनाएँ। अनि एउटा चिज चाहिँ मैले बनाएको थिएन, ऊ भेज रहेछ, मलाई थाहा थिएन त्यो कुरा होइन। त्यो दिन चाहिँ अब हामीले सबै भेज नै बनाएको थियो। त्यो दिन चाहिँ ट्युसडेको दिन परेको थियो, ऊ भेज थियो त्यो दिन। अनि सबै मैले बनाएको थिएँ। लास्टमा मलाई कालो दाल मनपर्ने रहेछ होइन, कालो दाल मनपर्ने रहेछ। मैले चाहिँ सबै बनाएँ, त्यो एउटा कालो दाल चाहिँ बनाएको थिएन, उसलाई चाहिँ कालो दाल मिठो लागेको फेरि। अनि त्यसपछि त्यही भयो, दिनभरि त्यहाँ बस्यो। मभन्दा धेरै क्लोज मेरो ठुलो दिदीसँग भएको थियो। अनि दिदीसँग कुरा हुन्थ्यो मभन्दा धेरै। उसले त 2 दिन 3 दिनसम्म मलाई हेर्दा पनि हेरेको थिएन। मैले त्यही सोधेको, हजुर इन्डियामा बस्नुहुन्छ, मतलब त्यही उसको टोन अर्कै, अहिले धेरै सुध्रेको हो मेरो सङ्गतले, धेरै सुध्रेको। पहिला त एकदम टिपिकल त्यो इन्डिया बसेको मान्छेले सुरु सुरुमा नेपाली सिक्ने जसरी नै बोलिरहेको थियो। अनि मैले सोधेँ, अनि उसले अनि त्यसपछि उसको आफ्नो डिटेल भन्यो, ऊ पन्जाबमा बस्ने यो भने भर्खर आएको भन्ने चाहिँ त्यसपछि थाहा भएको मलाई, नत्र मलाई केही पनि थाहा थिएन। अनि त्यसपछि कुरा सुरा सुरु स्टार्ट भयो, नर्मल्ली फ्रेन्ड्स बन्यो। त्यसपछि अब कुरा बढ्दै गयो। अनि अब आज बिहे हुन थाल्यो।
उहाँसँग चाहिँ म भनौँ न धेरै कुराकानी गरिनँ, किनकि म त्यस्तो ज्याली टाइपको थिएन, मैले फेसमा पनि हेरेको थिएन किनकि
मलाई थाहा छ उसलाई चाहिँ म पुरा एटिट्युडवाला केटी लागेको थियो, मतलब हुन्छ नि यो मेरो टाइपको केटी होइन जस्तो लागेको थियो भने चाहिँ मलाई उसलाई पहिले पहिला पछि धेरै पछि मलाई भनेको यो कुरा।
के गर्नुभएको थियो र तपाईँले एटिट्युड भनेर?
नर्मल म त अब जस्तो छु त्यस्तै नै थिएँ, तर खै उसलाई किन त्यस्तो लागेको।
अनि त्यस्तो केही थिएन लाइक। तर मलाई त्यतिखेर एउटा चिज के मन परेको थियो भने म खाना खान गएँ, खाना खिलाएपछि चाहिँ अब हात धुन गइरहेको थिएँ, अब भनौँ न हात धुन गर्दाखेरि उसले हात धुलायो मेरो होइन, त्यसले गर्दा चाहिँ त्यतिखेर चाहिँ राम्रो लाग्यो होइन। अब त्यतिखेर केही सोचेको थिएन टु बी अनेस्ट कि यस्तो हुन्छ, तर दिदीसँग चाहिँ म एकदम क्लोज भइसकेको थिएँ, दिदीसँग कुरा हुन्थ्यो होइन। मैले फ्रेन्ड रिक्वेस्ट पनि 1-2 दिनपछि नै हामीले भएको थियो होइन, मैले पठाएको थिएँ किनकि उसले
कसले पठायो फ्रेन्ड रिक्वेस्ट?
उसको मैले पठाउँदा उसको मिल्थेन, त्यही भएको कारणले चाहिँ उसले नै पठाएको थियो।
पठाउँदाखेरि चाहिँ
नाम चाहिँ अनि कसरी थाहा भयो त नि?
दिदीले पुरा सर्च गरेर पठाउनु भएको थियो कि यो यो नाम हो, उसलाई पनि रिक्वेस्ट पठा, अब we are family टाइपको होइन। दिदी चाहिँ एकदमै भनौँ न मलाई आफ्नो भाइ जस्तै मान्नुहुन्थ्यो होइन, उहाँको कोही भाइ थिएन यिनीहरू होइन, त्यसले गर्दा चाहिँ उहाँले एकदम भाइ जस्तो मान्नुहुन्थ्यो। होइन मैले पनि मनले चाहिँ दिदी मान्थेँ उहाँलाई होइन, त्यस्तो केही सोचेको थिएन यस्तो त्यस्तो केही हुन्छ होइन। अनि त्यसपछि चाहिँ कुरा हुन थाल्यो होइन, म श्रीलङ्का गएँ, कुरा कन्टिन्यू हुन थाल्यो होइन।
केमा नर्मली चाहिँ केमा चाहिँ बढी कुरा हुन्थ्यो?
वाट्सएपमा बढी कुरा हुन्थ्यो, वाट्सएपमा कुरा हुन्थ्यो।
वाट्सएपमा
त्यो जोकको कुरा थियो कि लाइक हामी 2014मा वर्ल्ड कप खेलेर आएको थियौँ होइन। अब उहाँ होस्टेलमा बस्नुहुन्थ्यो, हामी चाहिँ त्यो पुरानो बानेश्वरदेखि चाहिँ होटल गइरहेको थियौँ होइन।
र्याली लगिरहेको थियो, जित्यो, ऊ जितेर आएपछि होइन।
त्यही अनि त्यो बेला अनि के भएको थियो भने त्यतिखेर चाहिँ मेरो के थियो भने म चाहिँ नेपाल टिम भनेर चाहिँ हेर्थेँ, फुटबल होस् या क्रिकेट होस् होइन, चिन्न चाहिँ मैले कसलाई शक्ति दाईलाई एउटा चिन्थेँ, अनि पारस दाईलाई एउटा चिन्थेँ, अनि ज्ञानेन्द्र दाईलाई चिन्थेँ एउटा।
अनि हजुरले कहानी सुनाउनु।
अनि त्यसपछि म चाहिँ ज्ञानेन्द्र दाईलाई त्यतिखेर अलिक मतलब हुन्छ नि चिनेर त्यसरी भन्दा नि एज अ फ्यान नै मलाई मन पर्थ्यो क्या, त्यो अरूहरू सबैमा ज्ञान दाई मन पर्थ्यो। अनि त्यसपछि नेपाल त्यो भएपछि अनि 7 बजे बेलुका आउँथ्यो यिनीहरूको म्याच, मलाई याद छ होइन। अनि हस्टेलमा चाहिँ नर्मली हेर्थेन यस्तो म्याच कसैले, मैले चाहिँ अङ्कललाई, अङ्कल 7 बजे नेपाल टिम त्यो टिमको के आइरहेको छ लगाउनु न भनेर हामी सब त्यसपछि सबैजना नै बसेर हेर्थ्यौँ। अनि त्यो भएपछि अनि नेपाल टिम आउँदैछ आज भन्ने थियो, अनि एयरपोर्ट जाने कुरा थियो, तर अब त्यतिखेर भिड धेरै हुन्छ भनेर गएन। अनि यही बाटो आउँछ भन्ने थाहा थियो, पुरानो बानेश्वरबाट लान्थ्यो नि त। अनि त्यो आवाज आयो कि पुरानो मान्छे पुगेपछि एकदम आवाज आयो, अनि कुद्दै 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 गएँ ठिक्क हाम्रोमा, म पनि ठिक्क ओह्रालो पुग्नु, अनि गाडी पनि क्रस हुनुभयो, त्यो सिचुएसन मिलेको थियो। त्यसपछि मैले हाई सबैलाई हाई गरिदिएँ, कसैले मलाई नोटिस गरेन मलाई थाहा छ होइन, त्यतिखेर ऊ पनि त्यही रहेछ, मलाई थाहा थिएन उसको बारेमा। मैले चाहिँ ज्ञान दाइलाई पारस दाइलाई मात्रै नोटिस गरेको थिएँ त्यो दिनमा, त्यही भएको थियो। अनि पछि यो कुरा यो गर्दाखेरि चाहिँ म पनि त्यही थिएँ नै भनेको थियो उसले, त्यस्तो भएको थियो।
अब बढी कुरा हुन्थेन, मतलब त्यही गुड मर्निङ, खाना खाएको नै, केयर गर्नु, यो धेरै चाहिँ दिदीसँग कुरा हुन्थ्यो मेरो। उसँग भन्दा पनि दिदीसँग धेरै कुरा हुन्थ्यो, मम्मीसँग कुरा हुन्थ्यो, उसँग चाहिँ एकदमै कम हुन्थ्यो। बट साथी त्यसमा साथी भइसकेको थियौँ, कुराहरू हुन्थ्यो होइन। अनि त्यसपछि चाहिँ आएपछि चाहिँ अब नर्मली फ्यामिलीसँग जहाँ पनि जाँदाखेरि चाहिँ हामी मुभी जाने या फिर घुम्न जाने, हामीले बन्जी पनि सँगै गरेको थियौँ, त्यहाँ चाहिँ हामी फ्यामिलीसँग जान्थ्यौँ होइन। अनि त्यस्तो त्यतिखेर पनि त्यस्तो केही थिएन, अब हामी साथी हो भन्ने, किनकि उसले धेरै भनौँ न जेमा पनि हेल्प गरेर हुन्थ्यो, लाइक मेरो टोनदेखि लिएर मेरो ड्रेसिङदेखि लिएर अब ब्याङ्कमा कसरी के म्यानेज गर्ने, मान्छेसँग कसरी बोल्ने होइन, हजुरको लाइफस्टाइल कस्तो हुन पर्यो, त्यो सबै चिजहरू चाहिँ उसले भनौँ न उसमा हेल्प गर्यो। किनकि म पनि नयाँ थिएँ अनि एकदमै गाह्रो भइरहेको थियो, अब एक्लै थिएँ बस्न होइन। अनि एकदमै हेल्प गर्न लाग्नुभयो मम्मीदेखि लिएर ड्याडी दिदी, अनि उसले पनि एकदमै हेल्प गर्यो। अनि त्यसले गर्दा चाहिँ हामी क्लोज पनि भयो, फ्रेन्ड सर्कल भनौँ न अब यही नै थियो मेरो नेपालमा होइन। अब जहिले पनि फ्री हुने, बाहिर जाने, डिनरमा मुभी जाने, यताउता हुन्थ्यो।
केयर फेरि दुइटै साइडबाट थियो।
केयर थियो बोथ साइडबाट थियो, यो होइन अब उसले केयर गर्थ्यो, म पनि केयर गर्थेँ एज अ फ्रेन्ड होइन। हामीले एक दोस्रोको केयर चाहिँ गर्थ्यौँ होइन। केयर मतलब फ्रेन्डसिप एउटा हुन्छ नि, हजुरले आफ्नो साथीलाई अब कसरी हेल्प गरेर हुन्छ कि केही लिएर हुन्छ कि कहीँ बाहिर गएर खाना खाएर हुन्छ कि, उसमा चाहिँ हुन्थ्यो। तर त्यस्तो चाहिँ केही सोचेको थिएन हामीले, किनकि अब त्यो भनेपछि अब थाहा छैन उसको मनमा के छ होइन, उसको कोही साथीहरू पनि हुनसक्छ या फेरि ऊ रिलेसन पनि हुनसक्छ अरूसँग। अब यो भनेपछि हाम्रो यो दोस्ती पनि नटुटोस् भन्ने पनि डर थियो। त्यतिखेर के लाग्थ्यो कि जस्तो म लाइक थिएँ, मेबी म डिजर्भ गर्थिनँ होला जस्तो पनि फिल हुन्थ्यो, किनकि मैले कुराहरू सिकिरहेको थिएँ होइन, अब आफूले गरिरहेको थिएँ। अब किनकि अब यताभन्दा पनि म धेरै।